हजुरहरू आफै बुझिहाल्नुहुन्छ। माओवादी द्वन्द्वको बेला थियो, मैले चिनेको एकजना भतिजोलाई बाबु के छ अहिले चाहिँ पुलिसमा के छ भनेको, माओवादी द्वन्द्व सुरु भएपछि पुलिसको हाकिम साहेबहरूले हामीलाई तिमी भन्न थाल्नु भएको छ भन्नु। अब यहीँबाट बुझ्नुहोस्, पुलिसभित्र त्यो बच्चाले तिमी भनेर पाउनुको लागि माओवादी द्वन्द्वै भएको अथवा त्यो बच्चाको बुझाइ मात्रै त्यो हो भने पुलिसले आफूलाई सङ्गठनभित्र पनि के गर्नुपर्छ पुलिसले आफूले बुझिहाल्नुहुन्छ। र मैले पढेको सोसियोलोजीले के भन्छ भने जहाँनिर डिसइन्टिग्रेसन भयो त्यहाँनिर तपाईँको चाहिँ एचिभमेन्ट राम्रो गर्नु पनि सक्दैन, सुसाइड जस्ता रेटहरू पनि बढी हुन्छन्। प्रहरी अथवा आर्मीमा यो सङ्गठन हाम्रो हो भनेर उही फिलिङलाई चाहिँ कतिको बलियो बनाउनुहुन्छ? अथवा मैले अझ प्रश्नसँग भनिदिन्छु कि हाकिमहरूको घरमा काम गर्न बस्नुपर्ने बच्चाले या आर्मीले पुलिसले उसले म चाहिँ राष्ट्रको सेवक हो भन्ला कि मालिकको सेवक हो हाकिमको सेवक हो भन्ला? त्यस कारणले गर्दा अबको प्रश्न भनेको लिडरसिपको कुरा आउँदाखेरि आर्मी र पुलिसले पनि दिनुपर्छ है। आफ्नो सङ्गठनभित्र सबैले यो सङ्गठनलाई मेरो हो भन्ने बनाउनको लागि कहाँ कहाँनिर चाहिँ त्यस्तो समस्या छ भने बुझ्नुपर्छ। मैले बुझेको चाहिँ पढेको मान्छेले जानेको छ कि पढेकोले जानेको छ भन्ने सुनेको थिएँ। आज पढेको मान्छे पनि सुने मैले, पढेको दुइटै पढेको पनि पढेको पनि कुरा उपयुक्त कार्यक्रममा म आएको छु। तर उत्तर दिनुपर्ने बेला आछ सङ्गठनमा, आर्मीमा पनि पुलिसमा पनि, आइदर आर्म पुलिसमा पनि। त्यस कारणले गर्दा यसलाई we feeling बनाउन सक्नुपर्छ जस्तो लाग्छ।
Thank you so much. अब।